नमस्कार। समसामयिक विषयमा कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा स्वागत छ। म सन्तोष रेग्मी। आज मार्च 22 विश्व पानी दिवस। पानीको महत्व, बचत र संरक्षणबारे चर्चा गर्ने र आवश्यक उपाय अवलम्बन गर्न सम्बद्धहरूको ध्यानाकर्षण गराउने उद्देश्यले हरेक वर्ष मार्च 22मा विश्व पानी दिवस मनाउने गरिएको छ। सन् 1993 देखि संयुक्त राष्ट्र संघको महासभाले पानी दिवस मनाउन आह्वान गरेको हो। पानी दिवसकै सन्दर्भ पारेर यो साता काठमाडौँमा राष्ट्रिय पानी सम्मेलन आयोजना गरिएको छ। सम्मेलनमा वर्षातको पानी संकलन, पानी सुरक्षण र जलवायु परिवर्तनका असरहरूको सम्बोधनलाई प्रमुख विषय बनाइएको थियो। पानी दिवस नेपालमा पानी दिवसको सान्दर्भिकता, खानेपानी एवं सरसफाईका पाटामा आज हामी केन्द्रित हुनेछौं। कुराकानीमा हामीसँग हुनुहुन्छ खानेपानी मन्त्रालयका सचिव मणिराम गेलाल। सचिव, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आज पानी दिवस मनाइँदैछ, विश्वस्तरमै मनाउने दिवस हो यो। पानी दिवसको आजका कार्यक्रमहरू के के छन्?
पानी दिवसको लागि अहिले भर्खरै यहाँले भन्नुभयो, यो अन्तर्राष्ट्रिय पानी दिवस सम्बन्धी सम्मेलन भइरहेको छ। त्यसमा तीनवटा विषयहरू, पानीको वाटर सेक्युरिटी, पानीको सुरक्षा र जलवायु परिवर्तनको कारणले पानीका स्रोतहरूमा आएको परिवर्तन, पहाडमा स्रोतहरू चाहिँ सुक्दै गएका, तराईमा जमिन मुनिको पानीको सतह घट्दै गएकोले त्यो पानीका स्रोतहरूको संरक्षण गर्ने र जलवायु परिवर्तनकै कारणले उत्पन्न विपदहरूबाट हाम्रा खानेपानीका संरचनाहरूमा पुर्याउने क्षतिलाई न्यूनीकरण गर्नको लागि ती क्षति, त्यो विपदलाई ठेक्न सक्ने विपद मैत्री, जलवायु परिवर्तन मैत्री संरचनाको निर्माण र जमिन मुनिको पानीमा पुनर्भरण, रिचार्ज गर्नको लागि रेन वाटर हार्भेस्टिङ जस्ता इस्युहरूलाई लिएर हामी पानी दिवस मनाउँदैछौँ। यो वर्षको पानी दिवसको नारा नै अङ्ग्रेजीमा accelerating the change to solve water and sanitation crisis भन्ने छ। त्यसको मतलब खानेपानी र सरसफाइमा अहिले जे जस्ता सङ्कटहरू देखिएका छन् ती सङ्कटहरूको समाधान गर्नको लागि द्रुततर, अब पर्खिने, वेट गर्ने, समय बढी लगाउने हामीसँग त्यस्तो छैन। हामी तुरुन्तै त्यसलाई चाहिँ द्रुततर रूपमा सम्बोधन गर्नुपर्ने आवश्यकता छ भनेको हरेक व्यक्तिले, एउटा व्यक्तिले, एउटा समुदायले, एउटा विद्यालयले, एउटा देशले, समग्रमा सबैको यो पानीको सुरक्षा सम्बन्धी चासोलाई चाहिँ सम्बोधन गर्नको लागि र त्यसमा चाहिँ ध्यान आकर्षण गर्नको लागि विश्व पानी दिवस मनाइएको हो।
हजुर, अब यो दिवसको अवस्था, हामीले दिवसका बारेमा कुराकानी गरिरहँदा दिवसमा हाम्रो अवस्था कस्तो छ पानीको सन्दर्भमा?
पानीको सन्दर्भमा अझै पनि हामीले 5% जनसङ्ख्यालाई आधारभूत खानेपानी नै उपलब्ध गराउन सकेका छैनौँ। 95% जनतालाई मात्रै हामीले आधारभूत खानेपानीको सेवा उपलब्ध गराएका छौँ। र अब पाइपलाइन सप्लाईको गुणस्तरीय र भरपर्दो पानीको सप्लाईको कुरा गर्छौँ भने त्यो करिबन 25% मात्रै कभरेज छ। त्यसैले अब हाम्रा केही राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन्। अन्तर्राष्ट्रिय प्रतिबद्धता भन्नाले दिगो विकास लक्ष्य, सस्टेनेबल डेभलपमेन्ट गोल एसडीजीको 6 र त्यो अनुसार हामीले बाई 2030, 2030सम्म, आज हामी 23मा छौँ, 30सम्म हामीले 100% जनसङ्ख्यालाई, हाम्रो नेपालको 100% जनसङ्ख्यालाई आधारभूत खानेपानीको सेवा उपलब्ध गराउनु पर्नेछ। 90% जनतालाई पाइपलाइनको भरपर्दो गुणस्तरीय पानी उपलब्ध गराउनु पर्ने अवस्था छ। र पानी, यो विश्व पानी दिवसको सन्दर्भमा पानीको मात्रै कुरा गरेर हुँदैन। अहिले मैले नारामै भने पानी र सरसफाइमा देखिएका सङ्कट समाधान गर्न भनेपछि सरसफाइ पनि असाध्यै पानीसँग जोडिएको इस्यु हो।
हजुर।
किनभने पानीको उपयोग गरिसकेपछि त्यो फोहोर पानी जो आउँछ त्यसको उचित व्यवस्थापन भएन भने फेरि पानीका स्रोतहरूमा चाहिँ कन्टामिनेसन, प्रदूषण गरेर फेरि पनि सुरक्षित र भरपर्दो पानी चाहिँ उपलब्ध गराउन चुनौतीपूर्ण हुन्छ। र यो सरसफाइको हकमा हामी अलि धेरै नै पछाडि छौँ। हामीले यो देशलाई चाहिँ खुला दिशा मुक्त भनेर घोषणा चाहिँ गऱ्यौँ, तर यो टोयलेटबाट निस्कने फोहोर पानीको अब सिवर कनेक्सनको कुरा गर्नुहुन्छ भने 100% मध्ये 11% को मात्रै सिवर यो ढलमा कनेक्सन छ। बाँकी 89% पब्लिकको सेप्टिक ट्याङ्क लगायतको चाहिँ यो सेनिटेसनको व्यवस्था गरेर बस, अनसाइट सेनिटेसन भन्छौँ, त्यो छ। र त्यो 11% पनि कतिपय ठाउँमा बिना प्रशोधन त्यो फोहोर पानी चाहिँ नजिकको नदी नाला खोल्साहरू खाली ठाउँहरूमा फालिएको छ बिना प्रशोधन। त्यसले अन्ततोगत फेरि पानीकै स्रोतमा चाहिँ कन्टामिनेसन गर्छ। अहिलेको हाम्रो अवस्था भनेको कुल लगभग 3% भन्दा पनि कम मात्रै जनताको लागि हामी के भन्छ त्यो फोहोर पानी प्रशोधनको सुविधा उपलब्ध छ। त्यसै कारणले हाम्रो लागि च्यालेन्जहरू छन्। र योभन्दा पनि अहिले अलि तत्काल देखिएको च्यालेन्ज चाहिँ के भयो भने हाम्रो जस्तो हिमाली देशहरू जहाँ हिउँ पग्लेर हामी त्यो पानी चाहिँ प्रयोग गर्ने भनेर बसिरहेका छौँ। उदाहरणको लागि काठमाडौँ उपत्यकामा मेलम्चीको पानी ल्याएका छौँ।
हजुर।
यो पानी चाहिँ हिमालमा हिउँ पग्लेर आउने हो। अब क्लाइमेट चेन्जको कारणले हिमालमा हिउँ नै नहुने, अनि त्यसो गर्दाखेरि पानीको स्रोतहरू चाहिँ यो चाहिँ सुक्दै गएको छ। अनि अर्को कुरा चाहिँ यो वातावरण चेन्ज, क्लाइमेट चेन्जको कारणले हुने विपदले त्यो एकदमै ठुलो फ्ल्यास फ्लड, अतिवृष्टि भन्छौँ नि हामी, कहिले पानी पर्दै पर्दैन, कहिले बेसरी टोरेन्सियल पानी पर्छ। त्यसले गर्दाखेरि हाम्रा पानीका संरचनाहरू क्षतिग्रस्त भएका छन्। उदाहरणको लागि मेलम्चीमा 2 वर्ष अगाडि आएको बाढीले जुन क्षति पुर्यायो त्यसले गर्दा काठमाडौँमा हामीले चाहिँ कन्टिन्युस पानी सप्लाई गर्नलाई गाह्रो भयो। त्यसैले हाम्रो सन्दर्भमा यो वातावरण परिवर्तन र त्यसको कारणले उत्पन्न विपद पनि एउटा चुनौती हो।
सजु, जस्तो अब सरकारले लामो समयदेखि यो खानेपानीको पहुँच चाहिँ सबै जनतामा पुर्याउने भनेर विभिन्न खालका कार्यक्रमहरू गरेको छ, त्यसबाट यहाँ पूर्ण जानकार नै हुनुहुन्छ। ती कामहरू वार्षिक रूपमा भइरहेका अथवा हामीले जसरी पञ्चवर्षीय योजनाहरू बनाइरहेका छौँ, योजनाहरूले लक्ष्य दिन्छ र त्यो चाहिँ लक्ष्य भेटाउने गरी कामहरू हुन्छ।
हजुर,
पछिल्लो समयमा ती कामहरू कसरी हुँदै आएका छन्? अब पहाड़को सन्दर्भ यहाँले जोड्नुभयो, हिमालको सन्दर्भ जोड्नुभयो, तराई मधेसमा अब अहिले कतिपय ठाउँहरूमा चाहिँ पानीको मुहानै सुकेको अवस्था भनौँ न।
हो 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 हजुर।
अब यी अवस्थाहरू सम्बोधन गर्न भएका चाहिँ पछिल्ला प्रयासहरू कसरी अगाडि बढिरहेका छन् त?
अब यसमा हामीले यो खानेपानीका संरचनाहरू जलवायु परिवर्तनलाई थेग्न सक्ने यो climate change resilient, disaster resilient संरचना बनाउने भनेर हामीले डिजाइनमा त्यो अनुसार चाहिँ ध्यान दिएर त्यो विपदको कारणले हाम्रा संरचनाहरू क्षति नहुन् भनेर ध्यान दिएका छौँ। त्यसको लागि कार्यक्रमहरू छन्। अनि हामी कहाँ जलवायु अनुकूलन खानेपानी आयोजना भनेर यसैमा फोकस गरेर पनि कार्यक्रम छ। मुहान संरक्षणको लागि चाहिँ हामीले पानीको मूल फुटाउ अभियान भनेर कार्यक्रम सञ्चालन गरेका छौँ। अनि तराई क्षेत्रका केही ठाउँहरूमा आर्सेनिक लगायतका विषाक्त पदार्थहरू छन् जसले चाहिँ पानीको गुणस्तर चाहिँ कम गुणस्तरको पानी छ, त्यसलाई नियन्त्रण गर्नको लागि आर्सेनिक मुक्त पानी खुवाउने भनेर केही कार्यक्रमहरू सञ्चालनमा छन्। काठमाडौँ उपत्यकाको लागि त यहाँलाई जानकारी नै छ, हामीले मेलम्चीको पानी ल्याउने भनेर पहिलो चरणमा 17 करोड लिटर पानी प्रतिदिन लिएर आएर अहिले वितरण गरी पनि राखेका छौँ। 2 वर्ष अगाडिको बाढीले क्षति पुर्याएर बिचमा केही समय डिस्टर्ब भए पनि आशा गरौँ यो अब निरन्तर रहन्छ।
हजुर।
अब मेलम्चीकै दुईवटा याङ्री र लार्कीबाट 17-17 करोड गरेर 34 करोड लिटर पानी यहाँ थप्नुपर्नेछ। त्यो काम चाहिँ सुरु गर्न सकिएको छैन, कारण त्यो अस्तिको डिजास्टरले पहिलो चरणको काममा पुर्याएको क्षतिलाई हेरेर अब आगामी दिन चाहिँ कस्तो स्ट्राटेजी लिने भनेर हामी अध्ययन गरिरहेका छौँ। अनि अब पानीको यो पुनर्भरण चाहिँ अर्को एउटा जरुरी इस्यु भयो। जमिन मुनिको पानी निकाल्दै गएपछि पानीको सतह त घट्दै जाने भयो।
हजुर।
त्यस कारणले त्यसको पुनर्भरणको लागि चाहिँ हामी यो रेन वाटर हार्भेस्टिङ भनेर घर घरमा छानाबाट आएको पानीलाई ट्याङ्कीमा राखेर वितरण गर्ने त्यो मात्रै होइन। रेन वाटर हार्भेस्टिङ भनेको वर्षाको पानी पोखरीमा सङ्कलन गर्ने हो, ठुल्ठुलो रिजर्भयरमा सङ्कलन गर्ने हो, ताकि त्यो पानी चाहिँ अरू उपयोग, हिउँदमा पानीको समस्या भएको बेलामा पिउने पानीको लागि, हाइड्रो पावरको लागि अथवा रिचार्जको लागि प्रयोग गर्न सकियोस्। उदाहरणको लागि तपाईँलाई भनौँ, यो बागमती नदीको माथि धाप ड्याम भनेर निर्माण गरिएको छ, त्यहाँ वर्षाको पानी सङ्कलन गर्ने हो र त्यो सङ्कलित पानी बागमतीमा चाहिँ प्रति सेकेन्ड 40-40 लिटरका दरले छोड्ने भनेर हामीले पानी सङ्कलन सुरु भइसकेको छ। यो बर्खा, यो मनसुन सिजनमा पानी भरिएको छ र अहिले चाहिँ प्रति सेकेन्ड 40 लिटर भन्दा पानी बागमतीमा फेरि बीचबीचमा यसो ट्यापिङ हुन्छ खानेपानीको लागि पनि, सिँचाइको लागि पनि।
हजुर।
बागमतीमै फेरि धेरै थोरै देखिएला भनेर विशेष पर्वहरूमा, शिवरात्रि लगायतका अरू विशेष पर्वहरूमा अलि धेरै छोड्ने कि भन्ने कुरा पनि भएको छ। त्यस कारणले रेन वाटर हार्भेस्टिङ पनि हामीले यसलाई पनि प्रमोट गर्नुपर्ने छ।
जस्तो अब हजुर हजुर
र अब यी सबै मैले अहिले नाम लिएका सबै कार्यक्रम हामी सञ्चालन गर्दैछौँ, तर त्यसको लागि जति रिसोर्सेस हामीलाई चाहिने थियो अब त्यो अनुसारको रिसोर्सेस चाहिँ छैन।
अब यो एउटा प्रयास सरकारका तर्फबाट भएका प्रयासहरू यहाँले भन्नुभयो, तर यो त सबै आम मानिसहरूले नै गर्नुपर्ने प्रयास पनि हो। यसमा कस्तो देखिएको छ विगतमा हाम्रा चाहिँ भनौँ न, यदि हामीले पुराना दिनहरू सम्झिने हो भने पोखरीका सन्दर्भहरू, यहाँले भने जस्तो वर्षाको पानीको संकलनका विषयहरू, यी त हाम्रो नियमितता नै थिए नि होइन विगतमा, बीचमा यो टुट्यो।
हो हो हो
अब यसलाई फेरि अब निरन्तरता दिनुपर्ने अथवा नियमिततामा लैजानुपर्ने अवस्था देखिएको छ। त्यसको कारण अघि हामीले चर्चा गरिसक्यौं कि पानीको संकट।
हजुर, हो
अब यसमा चाहिँ कसरी त्यो त्यो अवस्थासम्म समन्वय कसरी गर्ने, अब हामी फेरि यो अवस्थामा जानुपर्ने अवस्था आयो भनेर हामीले जनस्तरमा कसरी जानकारी गराउने? अब सहरहरूको कुरा गर्ने हो भने सहरहरूमा त कहीँ कतै त्यो पानी सोस्ने ठाउँ पनि अब नहुने अवस्थाहरू हुन थालिसक्यो कंक्रिटले।
हो हो सबैतिर पेप गरियो।
हजुर हजुर।
हजुर,
अब यसमा कसरी यसलाई चाहिँ ट्र्याकमा ल्याउने त्यसलाई अवस्थालाई?
अब मुख्य कुरा के, कसरी हामीले चाहिँ अवेरनेस लिएर जानुपर्छ आम पब्लिक समक्ष भन्दा राज्यको मात्रै सामर्थ्यबाट यो पानीको व्यवस्थापन गर्न सकिँदैन र पानीको लागि हरेक व्यक्तिले, तपाईँले, मैले, अघि मैले भने, हरेक समुदायले, हरेक विद्यालयले, हरेक देशले अब संयुक्त प्रयास गर्नु पर्यो। हाम्रो कन्सेप्ट के छ भन्दा पानीलाई हाम्रो संविधानले आधारभूत के भन्छ त्यो मौलिक हकको रूपमा राखेको छ। हरेक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइको पहुँचमा हक हुनेछ भनेर मौलिक अधिकार बनाएको छ।
हजुर।
अनि बुझाइ चाहिँ के छ भने मौलिक अधिकारमा राखेपछि त यो त राज्यको दायित्व हो, राज्यले फ्री अफ कस्ट दिनु पर्यो भन्ने छ। तर अब मौलिक अधिकारमा भएका, मौलिक हकमा भएका सबै कुराहरू राज्यले फ्री अफ कस्ट, राज्य एउटैबाट पनि अब सम्भव छैन। त्यो किनभने यसले धेरै ठुलो रिसोर्स डिमान्ड गर्छ। काठमाडौँकै मान्छेलाई पानी खुवाउनको लागि कुरा गर्दाखेरि धेरै ठुलो चाहिन्छ। अहिले हामीले पहिला मेलम्ची पहिलो चरणको खानेपानी चाहिँ रिङ रोडभित्रको लागि मात्रै त्यो प्रस्ताव गरे हो, रिङ रोडभित्र मात्रै बाँडिएको छ। रिङ रोड बाहिर धेरै ठुलो बस्ती विकास भइसकेको छ, तीव्र सहरीकरण भएको छ। उपत्यका मात्रै होइन, देशका विभिन्न सहरहरूमा जनसङ्ख्या बढ्दैछ। अब यी सबैलाई सम्बोधन गर्नको लागि के गर्नु पर्यो भने पहिला मल्लकाल लिच्छवी कालमा सहर सहरमा पोखरीहरू हुन्थ्यो, बग्या पानी पोखरीमा जान्थ्यो, त्यहाँबाट रिचार्ज हुन्थ्यो, ढुङ्गे धारा चल्थ्यो। त्यस कारणले अब हामीले त्यो सबै सिस्टम जहाँ सम्भव छ, तराईमा सरकारी तौरबाट पनि हामीले ताल तलैया पोखरी संरक्षण कार्यक्रम लगाएका छौँ। त्यो पोखरी संरक्षण कार्यक्रम के भन्दा बर्खाको पानी हामीले पोखरीहरूमा गरेपछि, जम्मा गरेपछि त्यसले ग्राउन्ड वाटरलाई रिचार्ज गर्छ भन्ने हो। त्यसैले यो आम चेतना जगाउनको लागि यो हामी सबैको ड्युटी हो है। हामी पानीको सङ्कटमा छौँ, सरसफाइको सङ्कटमा छौँ र यसको लागि चाहिँ व्यक्तिगत, संस्थागत, निजी क्षेत्र, गैर सरकारी संस्था, यी सबैको सहयोग आवश्यक पर्छ, सबैले लाग्नुपर्छ। अबको समयमा पानी भनेको चाहिँ पैसा तिरेर किन्ने कमोडिटी भन्दा नि त्यो चाहिँ एउटा भ्यालु, मूल्यको आधारमा हेर्नुपर्छ। त्यो असाध्यै मूल्यवान चिज हुँदै गएको छ पानी। त्यो चेतना जगाउने चाहिँ यो कोसिस हो।
आदरणीय श्रोता, हामी रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा छौं। अन्तर्संवादमा आज हामी मार्च 22 अर्थात विश्व पानी दिवसका अवसरमा कुराकानी गरिरहेका छौं। हामीसँग कुराकानीमा हुनुहुन्छ खानेपानी मन्त्रालयका सचिव मणिराम गेलाल। सचिव, जस्तो अब पछिल्लो समयमा सरकारका तर्फबाट भएका प्रयासहरूलाई यदि हामीले यसो अलिकति सीमावलोकन गर्ने हो भने लिफ्टिङ खानेपानी मार्फत विभिन्न चाहिँ पहाडी क्षेत्रहरूमा जहाँ चाहिँ छेउमा तल नदी छ तर माथिको बस्तीलाई पानी खान अथवा पानीका प्रयोग गर्न निकै गाह्रो परेको अवस्था, घण्टौं चाहिँ पानी बोक्न जानुपर्ने, गाग्री बोक्नुपर्ने अवस्थाबाट मुक्त गर्ने प्रयासहरू भएको। त्यसै गरी अब तराई मधेसमा चाहिँ स्थानीय उपभोक्ता समितिहरू मार्फत ट्याङ्की निर्माण गरेर त्यो पानी वितरण गर्ने काम भइरहेको छ। यी कामहरू चाहिँ अहिले यी कामहरूको अवस्था कस्तो छ, कसरी अझै यहाँले भन्नुभयो 5%लाई पुर्याउन सकिएको छैन, कहाँ कहाँ समस्याहरू देखिएको छ?
5% जनसङ्ख्या को हो भनेर हामीसँग आइडेन्टिफाइड छ, कहाँ पुर्याउनु पर्ने छ भन्ने हामीलाई जानकारी छ।
हजुर
त्यो अनुसार हामीले कार्यक्रमहरू केन्द्रित गरेका छौँ। अब पहाडतिरको समस्या के छ भने अघि तपाईँले भने जस्तै पानी चाहिँ धेरै तल खोलामा, नदीमा छ अनि त्यसलाई 7 स्टेजसम्म, 7 स्टेजसम्म पम्पिङ गरेर, सानो एउटा उदाहरण दिउँ, त्यो भोटेकोशीबाट पानी विभिन्न चरणमा त्यो पम्पिङ गर्दै गर्दै हलेसी बजारमा पुर्याउनु परेको छ, त्यस्ता धेरै छन्। अनि यो लिफ्टिङ सिस्टम चाहिँ साह्रै महँगो हो, यसको अपरेटिङ कस्ट धेरै लाग्छ, सञ्चालन खर्च, बत्तीको पैसा, बिजुलीको पैसा।
हजुर हजुर
त्यसैले अब त्यसमा पनि अब सब्सिडी दिउँ, यो बिजुलीको चाहिँ पैसा चाहिँ केही लेभलसम्म मिनाहा गरौँ भन्ने कुराहरू पनि भइराखेको छ। र अब यो तलको लिफ्ट गर्ने पानी लिफ्ट गरेर माथि लानुभन्दा चाहिँ अहिले हाम्रो सोचाइ चाहिँ के भइरहेको छ भन्दा ड्युअल सिस्टम, दुइटै प्रणाली, बर्खाको पानी माथि सङ्कलन गर्ने डाँडामा पोखरीहरू बनाएर अनि त्यो पानीले त्यो बर्खामा त्यो केही समय जति समय भ्याउँछ त्यो पानी सप्लाई गर्ने, अनि हिउँदमा त्यो पानीले नभ्याएपछि तलबाट लिफ्ट गर्ने।
हजुर
त्यसो गर्दा अपरेटिङ कस्ट पनि कम हुन्छ, दुइटै पानी युज हुन्छ। अझ सम्भव छ भने त त्यो रेन वाटर हार्भेस्टिङ गरेर ठुलो ठुलो रिजर्भयरहरू बनाएर त्यसैबाट पानी सप्लाई गर्न सकियो भने तलबाट लिफ्ट गर्नुपर्ने पनि हुँदैन। छन् हामीसँग कसलाई त्यो 5% त्यो निडी एक्सेस नभएको पपुलेसन को हो भन्ने पनि थाहा छ र त्यसलाई सम्बोधन गर्ने कार्यक्रमहरू पनि छन्। हामी आज 2023मा छौँ, 7 वर्षभित्र यो आधारभूत आवश्यकता चाहिँ हामी पुरा गर्न सक्छौँ। अब यो सिटीहरूमा चाहिँ आधारभूत आवश्यकताले नभएर गुणस्तरीय भरपर्दो रिलायबल 24 घन्टा आउने, जतिखेर चाहियो आउने खाले रिलायबल पानी सप्लाई गर्ने कुरा चाहिँ अलिकति हाम्रो लागि च्यालेन्जिङ छ।
हजुर। अब यो पानीको हजुर सजीव, अब यो पानीको उपलब्धतासँगै पानीको गुणस्तरको विषय यहाँले अलिकति उठाउन खोज्नु भएको थियो, त्यसलाई म अलिकति जोड दिन चाहन्छु।
च्यालेन्जिङ गर्न नसक्ने होइन।
गुणस्तरको विषय किनभने खानेपानीसँग हाम्रा स्वास्थ्य र खानेपानीको सम्बन्ध निकै निकट छ, निकै अन्योन्याश्रित छ। यो विषय अरू कुनै समयमा उठाउँला। यद्यपि यो चाहिँ गुणस्तरीयताको सन्दर्भमा भएका प्रयासहरू, यहाँहरूका तर्फबाट भएका प्रयासहरू अथवा जनस्तरबाट हुनु पर्ने प्रयासहरू, अघि यहाँले केही उल्लेख गर्नुभयो कि हाम्रा सरसफाईका जुन चाहिँ माध्यमहरू छन् ती माध्यमहरू सही ढंगले अगाडि बढ्न नसक्दाखेरि त्यसको गुणस्तरमा असर परिरहेको छ। अब यसलाई कसरी ट्र्याकमा ल्याउने, यसमा चाहिँ कसरी काम हुनु जरुरी छ?
हामीले सरकारी तौरबाट, अब बाहिर प्राइभेट सेक्टरमा पनि धेरै ठाउँहरूमा होला, हामीले सरकारी तौरबाट 7वटा प्रदेशमा यो पानीको गुणस्तर चेक गर्ने सुविधा सम्पन्न प्रयोगशालाहरू स्थापना गरेका छौँ। पानी कसैले मैले खाइरहेको पानी गुणस्तर छ कि छैन भनेर एसोरेन्स चाहनुहुन्छ भने त्यो टेस्ट गर्ने सुविधा हामीसँग छ। काठमाडौँ उपत्यकामा केयुकेएल, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लगायत हाम्रो विभागमा पनि त्यो सुविधा छ। मोबाइल भ्यान छ हामीसँग, कसैले माग गर्नुभयो, हामी जस्तो बर्खामा कलेराको प्रकोप अस्ति बर्खामा काहीँ कतै यसो देखियो सुनियो, हामीले तत्कालै केही लोकेसनहरू सेलेक्ट गरेर त्यहाँको त्यो वाटर क्वालिटीको सर्भिलेन्स गऱ्यौँ। त्यस कारणले पानी परीक्षण गर्छौँ। तराईमा आर्सेनिक पानीलाई चाहिँ आर्सेनिकबाट मुक्त गर्नको लागि हामीसँग कार्यक्रमहरू छ र हामीले जस्तो मेलम्चीको पानी सुन्दरी जलमा एउटा ट्रिटमेन्ट प्लान्टमा राखेर हामीले एकदम अत्याधुनिक प्रविधिको पानी प्रशोधन केन्द्र गरेका छौँ। अब मेलम्चीको पानी ढुक्कसँग पिए हुन्छ, वाटर क्वालिटी एकदम हाम्रो राष्ट्रिय यो खानेपानीको गुणस्तर सम्बन्धी मापदण्ड र WHOको स्ट्यान्डर्ड अनुसारको छ। पानी हामी सर्भिलेन्स गर्छौँ, वाटर क्वालिटी सर्भिलेन्स गर्छौँ, चेक गर्छौँ, निगरानी सर्भिलेन्स निगरानी गर्छौँ र काहीँ कतै कुनै समस्या देखि हामीसँग प्रशोधन। अब अहिले चाहिँ धेरै जटिल कम्प्लिकेटेड प्रशोधन सबै ठाउँमा छैन, मेलम्चीको पानीको लागि काठमाडौँको सुन्दरी जलमा मात्रै त्यस्तो हो, अन्यथा धेरै ठाउँहरूमा हामीले फिल्ट्रेसन एन्ड क्लोरिनेसन गर्छौँ र सकेसम्म चाहिँ जति पानी पाइपलाइनबाट सप्लाई गरेका छौँ त्यो गुणस्तरीय नै उपलब्ध गराउने हाम्रो कोसिस हुनेछ।
सरसफाईको पाटोमा विगतमा मन्त्रालयका तर्फबाट खानेपानी तथा ढल निकास विभागकै नाममा विभाग पनि यहाँहरूको थियो र त्यो हिसाबले कामहरू पनि भएको थियो, वातावरणीय सरसफाईका कामहरू भएको थियो।
हो।
यहाँले अघि उल्लेख गर्नुभयो कि त्यही नाममा अथवा त्यही अभियान मार्फत मुलुकलाई चाहिँ अब खुला दिशामुक्त पनि घोषणा गरियो र चाहिँ अब यसलाई कसरी पोस्ट ओडिएफमा लिएर जाने भनेर पनि यहाँहरूले ती विषयमा विभिन्न कार्यक्रमहरू विगतमा सञ्चालन गर्नुभयो। ती कार्यक्रमहरू कसरी भइरहेका छन् सरसफाईको पाटोमा चाहिँ मन्त्रालयको तर्फबाट भएका कामहरू?
अब पहिला अलिकति म थोरै काठमाडौँ भ्यालीको भने, अब काठमाडौँ भ्यालीमा 17 करोड लिटर मेलम्चीबाट यहीँको लोकल युज गरेर करिबन 40 करोड लिटर पानी दैनिक खपत भइरहँदा 40को 80% पानी त फेरि फोहोर पानीमै जाने हो नि।
हजुर
त्यो भने 32 करोड लिटर पानी त फेरि फोहोर पानीकै रूपमा नदी नालामा जाने हो, हनुमन्तेमा जाला, मनोहरामा जाला, बागमतीमा जाला, टुकुचामा जाला। यदि त्यो पानी प्रशोधन नगरिकन पठायौँ भने त अन्ततोगत्वा फेरि पनि वाटर सोर्स नै पोल्युटेड हुने भयो।
हजुर
त्यस कारणले हाम्रो एउटा ठुलो कार्यक्रम चाहिँ के भयो भने यो सिवेज ट्रिटमेन्ट प्लान्टहरू, अब यो ठूलो सहरहरूमा चाहिँ यस्तो सेप्टिक ट्याङ्क सिस्टमबाट अनि फेकल स्लज म्यानेजमेन्टबाट समस्या समाधान हुँदैन। यसलाई चाहिँ सेन्ट्रलाइज ट्रिटमेन्ट प्लान्ट नै जरुरी छ। अहिले हाम्रो सुन्दरी यो गुहेश्वरीमा एउटा अपरेटिङ छ, प्रतिदिन 3.25 करोड लिटर त्यसले फोहोर पानी प्रशोधन गर्छ। अनि कोर्पुमा, धोबीघाटमा, हनुमन्तेमा, गोकर्णमा केही ट्रिटमेन्ट प्लान्टहरू निर्माणाधीन छन्। अनि बाहिर भ्याली बाहिर, सहर बाहिर, के भ्याली बाहिर धेरै सहरहरूमा यो सेन्ट्रलाइज ट्रिटमेन्ट प्लान्टको सुविधा छैन। बरु धेरै ठाउँमा चाहिँ यो फेकल स्लज म्यानेजमेन्ट भनेर दिशाजन्य लेदोलाई चाहिँ सङ्कलन गरेर त्यसलाई म्यान्युरको रूपमा चाहिँ उपयोग गर्ने गरी कतै लगेर त्यो ड्राइङ बेडमा राखेर त्यस्तो प्रविधिहरू चाहिँ प्रयोग गर्दैछौँ। जे होस् हामी धेरै पछाडि छौँ। यसमा के गर्नुपर्छ भन्ने हामीसँग त्यो नलेज छ, टेक्नोलोजी छ, तर अब यसको लागि अलिकति बढी रिसोर्सेज चाहिने भएको हुनाले अलिकति समय लागिराखेको छ। जस्तो हाम्रो छिमेकी देशहरू भारत, बङ्गलादेशमा हेर्ने हो भने अब स्वच्छ भारत अभियान भनेर हरेक स्थानीय तहमा त्यो क्लिनलिनेस, यो सरसफाइलाई चाहिँ महत्त्व दिएको छ अभियानको रूपमा, क्याम्पेनको। जस्तो हामीले खुला दिशामुक्त क्षेत्र बन्यौँ, त्यस्तै गरी अब हाम्रो अर्को चाहिँ चरण के आएछ भन्दा अब यो सरसफाइको लागि चाहिँ हामीले अर्को अभियान चलाउनु पर्ने अवस्था छ र त्यसको लागि चाहिँ हामी तयारी गरिरहेका छौँ।
सज्जु, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, पानीको बारेमा अहिलेसम्म भए गरेका कामहरू यो जानकारी गराउने यो महत्वपूर्ण अवसर दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो खानेपानी मन्त्रालयका सचिव मणिराम गेलाल। अन्तर्संवादमा आज कुराकानी गर्नुहुँदै आज मार्च 22 विश्व पानी दिवस, पानीको महत्व, बचत र संरक्षणबारे चर्चा गर्ने र आवश्यक उपाय अवलम्बन गर्ने दिनका रूपमा आजको दिनलाई लिइन्छ। सन् 1993 देखि संयुक्त राष्ट्र संघीय महासभाले पानी दिवस मनाउन आह्वान गरेको हो। पानी दिवसकै सन्दर्भमा र यो साता काठमाडौँमा राष्ट्रिय पानी सम्मेलन पनि आयोजना गरियो। नेपालमा पानीको पछिल्लो अवस्था, गुणस्तरीयता, पानी वितरणमा भइरहेका प्रयास, सरसफाई लगायतका विषयमा हामी अन्तर्संवादमा केन्द्रित थियौं। प्राविधिक मित्र पराग पोखरेल र शंकर भण्डारी सहित सन्तोष रेग्मी विदा हुन्छु। हवस् त, नमस्कार।